दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कर्णाली याक्समा अनुबन्धित भारतीय चर्चित क्रिकेटर शिखर धवनले नेपाल प्रिमियर लिग एनपिएलका बाँकी खेल नखेल्ने भएका छन्। कर्णालीले उनलाई कम्तीमा 4 खेलका लागि टोलीमा अनुबन्धन गरेको थियो। 4 खेल खेलेसँगै अब उनी स्वदेश फर्किनेछन्। कर्णाली याक्सका सहमालिक गिरेन्द्र घिमिरेका अनुसार 11 तारिकदेखि अर्को प्रतियोगितामा सहभागी हुनुपर्ने भएकाले शिखर स्वदेश फर्किन लागेका हुन्। दर्शकबिन, शिखर धवनलाई कर्णाली याक्सले भित्राउने भएपछि नेपाली क्रिकेट जगतमा ठुलै तहल्का मचिएको थियो। एनपिएलको भन्दा ठुलो समाचार शिखर धवनकै थियो। किनभने उनको समाचार बढिरहेको थियो भने उनले विश्व क्रिकेट इतिहासमा, भारतीय क्रिकेट इतिहासमा विभिन्न रेकर्डहरू बनाएका छन्। त्यसले गर्दाखेरि एनपिएलमा पनि उनले तहल्का पिट्ने अपेक्षा राखिएको थियो। तर दर्शकबिन, त्यो अपेक्षा भने उनले पुरा गर्न सकेनन्। नेपाली दर्शक वा कर्णाली याक्सको त्यो अपेक्षालाई भने शिखर धवनले पुरा गर्न सकेनन्। शिखर धवनले कर्णाली याक्सका लागि जति खेल खेले ती खेलहरू सबै औसत थिए भन्दा फरक पर्दैन। आउनुहोस् दर्शकबिन, शिखर धवनले खेलेका 4 खेलमा उनले कस्तो प्रदर्शन गरेर उनको 1 रन बराबर कति पैसा तिर्नु पर्यो कर्णाली याक्सले। दर्शकबिन, नेपाल प्रिमियर लिग एनपिएलमा भारतीय पूर्व ओपनर शिखर धवनको आगमनले चर्चा र उत्साह अर्को स्तरमा पुगेको थियो। एनपिएलमा धवनसँगै न्युजिल्यान्डका मार्टिन गप्टिल, जिमी निशान र अस्ट्रेलियाका बेन कटिङ जस्ता ठूला नामले खेलेका छन्। धवनलाई कर्णाली याक्सले 4 खेल खेल्न नेपाल ल्याएको थियो। टिमका सहमालिक गिरेन्द्र घिमिरेले उनको अनुबन्धकै क्रममा भनेका थिए, प्रति खेल 30,000 अमेरिकी डलरमा 4 खेलका लागि उनलाई सम्झौता गरिएको थियो। यसअनुसार धवनले 4 खेलमा 1,20,000 डलर अर्थात् 1 करोड 62 लाख नेपाली रुपियाँ पाउनेछन्। धवनबाट कर्णाली र समर्थकले जुन अपेक्षा गरेका थिए त्यो किसिमको डोमिनेट प्रदर्शन भने उनले गर्न सकेनन् दर्शकबिन। तर उनले आफ्नो स्तर भने प्रस्तुत गरे। कुल 4 खेल खेलेका धवनले 136 रन बनाए। रनको मात्र हिसाब गर्ने हो भने धवनले बनाएको प्रति रनको मूल्य कर्णालीलाई 1,19,000 पर्न गएको छ। यो निकै ठुलो रकम हो दर्शकबिन। धवनले 4 खेलमा कुल 111 बल खेल्दा 12 चौका र 6 छक्कासहित 136 रन बनाए। टी20 क्रिकेट भनेको चौका र छक्काको बाउन्ड्रीको खेल हो। उनले 4 खेलमा कुल 18 बाउन्ड्री हाने। धवनको आगमनले मैदानभित्र त कर्णालीलाई फाइदा पुग्यो नै, मैदान बाहिर त्योभन्दा बढी प्रभाव बनाउन सफल भयो। प्रायोजकहरूलाई आकर्षण गर्न धवनको प्रोफाइलले कर्णालीलाई सहयोग गरेको थियो। यस्तै भारतीय क्रिकेट र नेपाललाई जोड्ने कडीको रूपमा पनि उभिएका थिए उनी। उनको आगमनले कर्णालीको समर्थन गर्ने दर्शकहरूको सङ्ख्या पनि बढेको थियो। सामाजिक सञ्जालमा पनि धवन आउने खबरले धेरैले कर्णालीमा चासो बढाएका थिए। त्यसैले उनको अनुबन्धनले कर्णालीलाई मैदानभित्र मात्र नभएर अन्य क्षेत्रमा पनि फाइदा पुगेको प्रष्ट देखिन्छ। दर्शकबिन, उनले टिममा रहँदा बिताएको समयले पनि नेपाली खेलाडीहरूलाई राम्रो अनुभव गर्ने अवसर भने मिलेको छ है। एनपिएलमा उनले जनकपुर बोल्टसँग पहिलो खेल खेल्दा 14 बलमा 3 चौकासहित 14 रनमा आउट भएका थिए। उनलाई क्यानाडाका अलराउन्डर हर्ष ठाकेरले बोल्ड आउट गरेका थिए। उक्त खेलमा 141 रन बनाएको कर्णाली 8 विकेटले हार्न पुग्यो। दोस्रो खेलमा काठमाडौँ गोर्खाज विरुद्ध धवनले 51 बलमा 4 चौका र 5 छक्कासहित कुल 72 रनको अभिजित इनिङ खेलेका थिए। कर्णालीले 20 ओभरमा 5 विकेट गुमाउँदै 149 रन बनाए पनि 3 विकेटले पराजित हुन पुगेको थियो। त्यसपछि धवनले चितवन राइनोज विरुद्ध 41 बलमा 4 चौका र 1 छक्कासहित 45 रन जोड्दै कर्णालीलाई 6 विकेटको जित दिलाए। उक्त खेलमा धवन नामिबियाका अलराउन्डर जेन निकोल लेफ्टी इटनकै बलमा क्याच फिर्ता दिँदै आउट भएका थिए। यद्यपि अम्पायरलाई उक्त निर्णय दिन भने टिभी अम्पायरको सहारा लिएर पनि निकै समय लागेको थियो। आफ्नो अन्तिम खेलमा धवन विराटनगर किङ्ससँग 5 रनमा आउट भएका थिए। उक्त खेलमा बायाँ हाते तीव्र गतिका बलर 25 जीसीले धवनलाई 5 रनमा बोल्ड आउट गरेका थिए। उक्त खेलमा कर्णाली 6 रनले विजयी भएको थियो। धवन सुरुवातमा सर्वाधिक रन बनाउनेमा शीर्ष 4मा भने अटाएका छन्। समान 3-3 खेलमा लुम्बिनीका रोहित पौडेल 146, जनकपुर बोल्ट्सका लाहिरो मेलन्था 144 र सुदूरपश्चिमका दिपेन्द्र सिंह ऐरी 139 रनका साथ शीर्ष 3मा रहेका छन्। कर्णाली हाल 4 खेलमा 2मा जित र 2मा हारसहित 4 अङ्कका साथ चौथो स्थानमा रहेको छ। यो हिसाबले हेर्ने हो भने धवनको आगमनले कर्णाली याक्सलाई निकै नै फाइदा पुगेको छ। विज्ञापनदेखि लिएर प्रायोजक प्राप्तिदेखि लिएर समर्थकको भिड बटुल्न समेत कर्णाली याक्सलाई ठुलो फाइदा पुगेको छ। यति मात्र नभई नेपाली क्रिकेट जगतले पनि धवनको आगमनमा एउटा छुट्टै हाइप पनि क्रिएट गरेकै थियो। तर औसत जुन खेल भयो उनको रनको आधारमा भन्ने हो भने रन उनले राम्रै दिए, उनको आफ्नो स्तर अनुसारको रन दिए, त्यसमा कुनै डाउट छैन। तर जुन अपेक्षा लिइएको थियो, जुन अपेक्षा गरिएको थियो, त्यो अपेक्षा मिट गर्न नसकेको चाहिँ पक्कै हो। दर्शकबिन, धवनको खेल र उनले 4 खेलमा बनाएको रन हेर्ने हो भने कर्णाली एक्सले धवनलाई प्रति रन 1,19,000 तिर्नु परेको छ। यो हिसाबले उनी कर्णाली एक्सका लागि निकै महँगा साबित भए, तर प्रदर्शन औसत रह्यो। एनपिएलको सबैभन्दा ठुलो फेस मध्येको उनी अबका बाँकी खेलमा भने देखा पर्ने छैनन्। दर्शकबिन, यहाँहरूलाई धवनको समग्र प्रदर्शन कस्तो लाग्यो? यहाँहरूले आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला है।